नमस्ते आदरणीय दर्शक महानुभावहरूमा, सधैँ झैँ हामी यो हाम्रो चाहिँ छलफलको चाहिँ यो चिया चौतारी कार्यक्रममा पुनः उपस्थित भएर पुरानै चाहिँ एउटा एपिसोडलाई निरन्तरता दिँदैछौँ। र हामी आजको चाहिँ छलफलको विषय अलिकति विश्व परिवेशलाई हामीले समेट्न खोजेका छौँ। र आजको छलफलमा पनि हामीसँग अन्तर्राष्ट्रिय चाहिँ एउटा समसामयिक चाहिँ घटनाक्रमका जानकार श्री सिपी ढुंगानाज्यू हुनुहुन्छ। सर्वप्रथम म उहाँलाई स्वागत गर्दछु। सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
र प्रश्न यस प्रकार, आजको प्रश्न चाहिँ यो विश्व चाहिँ अहिलेको जल्दोबल्दो चाहिँ राजनीतिक चाहिँ घटनाक्रमहरूलाई मैले समेटेर चाहिँ तयार गरेको छु। सर, अब अहिले मुख्यतया चाहिँ इजरायल र तपाईँको यो इरानको जुन चाहिँ तनावको चाहिँ वातावरणले अहिले विश्वलाई चाहिँ एउटा ठुलो किसिमको ऊ गरिरहेछ होइन, प्रभाव देखिरहेछ, हरेक कुरामा प्रभाव छ। विभिन्न देशहरूमा चाहिँ आयात निर्यात हुने चाहिँ विभिन्न चिज कुराहरूको चाहिँ अति आवश्यक चिजहरू जस्तै ग्यासदेखि लिएर पेट्रोलियम पदार्थ हरेक समस्याहरूले अहिले विकराल अवस्था बन्दैछ। यो इजरायल र चाहिँ इरानको तनाव के हो सर, यो विषयमा छोटकरीमा प्रस्तुत पारिदिनुहोस् न।
धन्यवाद। यहाँले बडा समसामयिक विषयवस्तु ल्याएर आज मलाई यो विषयहरूमा बोल्ने मौका दिनुभएको छ। मुख्यतया यहाँनिर अरब र इजरायल दुईटा अलग अलग सिभिलाइजेसनहरू छन्, त्यो कुरा हामीले बुझ्नुपर्छ। यो दुईटा अलग अलग सिभिलाइजेसनहरू तिनीहरू कुकुर र बिराला जस्ता हुन्, यसरी बुझौँ न। एउटा कुकुर हो, अर्को बिरालो हो, त्यो दुईटा सँगै बस्नै सक्दैनन् के, त्यो इतिहासले त्यही देखाइरहेको छ। अरब भनेको सम्पूर्ण मुस्लिम कन्ट्री छ र इजरायल मात्रै एउटा देश छ जो चाहिँ यहुदी छ। भनेपछि यो यहुदीलाई निमिट्यान्न पारेर क्रिस्चियन जन्मेको छ र त्यो क्रिस्चियनलाई निमिट्यान्न पार्ने गरेर फेरि मुसलमान जन्मेको छ। भनेपछि यो तिनवटा अब्राहमिक रिलिजन भए तापनि यिनीहरू कसैसँग नमिल्ने र एकले अर्काको पूर्णतया अस्तित्व नै स्वीकार नगर्ने कारणले गर्दा यो अरबमा जहिले पनि समस्या देखिराखेको छ। र यो मूलत धर्मको कारणले गर्दा यो समस्या देखिएको छ। किन भन्दा सम्पूर्ण अरब देशहरू जो मध्यपूर्वका देशहरू भन्छौँ हामी, यी सबै देशहरू चाहिँ इस्लामिक देशहरू छन् र अरबमध्ये नै इजरायल मात्रै एउटा चाहिँ यस्तो देश छ जो चाहिँ गैर इस्लामिक छ। त्यसले गर्दा यो धार्मिक रूपमा यिनीहरू एक अर्काको कट्टर दुश्मन, अझ जानी दुश्मन भन्ने हुन्छ नि, हो त्यस्तो जानी दुश्मन, जन्मजात दुश्मन भएको कारणले गर्दा यो दुईटाको बिचमा टकरावको अवस्था देखिएको छ। र यहाँले भने जस्तो अहिलेको जुन विद्यमान अवस्था छ नि, यो चाहिँ विशुद्ध रूपमा इरान र इजरायलको बिचमा देखिएको छ। तर यसको चुरो कुरो भनेको धर्म नै हो। फेरि धर्मभन्दा पर तपाईँ जानै सक्नुहुन्न, किन भन्दा नत्र 2000 किलोमिटर टाढा भएको इरान र इजरायलको बिचमा कुनै पनि किसिमको दुश्मनी हुनुपर्ने कुनै आधार पनि छैन, कुनै कारण पनि छैन, सिवाय के छ त धर्म छ। त्यो त्यसरी हामीले यसलाई बुझ्नुपर्ने हुन्छ।
अब मुख्य चाहिँ एउटा अर्को चाहिँ प्रश्न छ मसँग, एकदम जिज्ञासा चाहिँ को रूपमा रहेको छ सम्पूर्ण चाहिँ विश्व समुदायमा। यो इजरायल र इरानको जब चाहिँ युद्ध सुरु हुँदै गर्दा चाहिँ अमेरिकीको चाहिँ उपस्थिति, जुन अमेरिकी चाहिँ एउटा विश्वको सर्वशक्ति सम्पन्न राष्ट्रको उपस्थिति इजरायलको चाहिँ समर्थनमा जसरी एउटा विनाशकारी अवस्थाको अहिले चाहिँ सिर्जना गरिएको छ, यो अमेरिकाले सपोर्ट लिनुपर्ने बेला बेलामा इजरायललाई र अनि इरान लगायत अन्य चाहिँ खाडी मुलुकहरू, अरब मुलुकहरूलाई चाहिँ सखाप नै पार्ने चाहिँ अमेरिकाको यो रणनीति हो, केसँग सम्बन्धित छ, किन यस्तो भइरहन्छ सर, यो बारेमा पनि व्याख्या गर्नुहोस्।
एकदमै सही कुरा निकाल्नु भएको छ यहाँले। यो अमेरिकाको समर्थन किन हो त भनेर भन्दाखेरि पहिलो कुरा के हामीले के कुरा बुझ्नु पर्यो भन्दा अमेरिकाको यो संसारमा, यो धरतीमा कोही पनि पर्मानेन्ट शत्रु छैन र कोही पनि पर्मानेन्ट मित्र छैन। अमेरिकाको केवल के छ त भन्दा उसको आफ्नो इन्ट्रेस्ट मात्रै छ। हेर्नुहोस् है, there is no permanent enemy and there is no permanent friend, there is only permanent interest. अमेरिकाको फरेन पोलिसी यसरी चल्छ, उसको स्वार्थ केन्द्रमा हुन्छ। त्यसैले गर्दा त्यो स्वार्थको कारणले गर्दा ऊ चाहिँ विश्वको कुनै पनि देशसँग एकदमै पुरै तानाशाहसँग दुश्मन पनि गर्न मित लाउन पनि सक्छ अमेरिकाले, एकदमै डेमोक्रेटिक देशलाई बम हानेर ध्वस्त पार्न पनि सक्छ। कोसोभोमा हेर्नुहोस् के गर्यो अमेरिकाले, ध्वस्त पार्यो, बम हानेको छ। तानाशाहहरू हेर्नु, अफ्रिका र मध्यपूर्वका सारा तानाशाह हो नि त मध्यपूर्व, ती सबै तानाशाहलाई उसले चाहिँ मित लगाएको छ। भनेपछि त्यसैले यहाँनिर त्यो कुरा बुझ्न जरुरी छ। एक अर्को कुरा चाहिँ यो युद्धमा अमेरिका किन हाम फाल्यो त भन्दाखेरि दुई तिनवटा कारण हुनसक्छ। एक त डोनाल्ड ट्रम्प अहिले चाहिँ पावर एकदमै क्षयीकरण भइसकेको छ अमेरिकाको, पहिलाको जस्तो सुपर पावर स्थितिमा छैन। त्यसले गर्दा अहिले पनि हामी सुपर पावर नै छौँ है भनेर देखाउनु पर्ने छ, एउटा कारण त्यो छ। अर्को कारण चाहिँ तेलको कारण पनि छ।
जब मध्यपूर्वका सारा देशहरूलाई उसको कन्ट्रोलमा छ तर इरान मात्रै उसको कन्ट्रोलमा छैन, दोस्रो कारण। तेस्रो कारण के हुनसक्छ त भन्दाखेरि रणनीतिक कारण हुनसक्छ। त्यसमा जस्तो इजरायल भन्ने देशले पहिलादेखि नै अमेरिकालाई थ्रेट दिँदै आएको छ। किन भन्दा तपाईँ जब इस्लामिक रिभोल्युसन भयो इरानमा 1779मा, के अरे 1979मा, त्यो बेलामा अमेरिकन दूतावासलाई कब्जा गरेर त्यहाँका कैयौँ सिज अफ अमेरिकन एम्बेसी भन्ने थियो, त्यो कब्जा गरेको थियो। अमेरिकनहरूलाई त्यहाँबाट उनीहरूले लखटेको थियो। त्यसले गर्दा त्यससँग पुरानो हिस्ट्री, ऐतिहासिक रूपमा पनि उसको दुश्मनी छ। र अर्को कुरा चाहिँ इजरायलसँगको मित्रता उसको अनन्याश्रित छ। त्यो इजरायलको जुन इजरायललाई इरानले कुनै पनि हालतमा अस्तित्वमा आउन दिँदैन र जुन दिन इरानमा आणविक शस्त्र सम्पन्न हुन्छ अथवा जुन दिन इरान सक्षम हुन्छ त्यो दिन यो धरतीमा इजरायल भन्ने देश रहने छैन।
इजरायल रहनु
त्यसले गर्दा यो जुन न्युक्लियर बमको कुरा बनाइराखेको छ नि उसले, इरानले, त्यो न्युक्लियर बम बन्न दिन हुँदैन। त्यो बन्यो भने इजरायल भन्ने देश रहँदैन। त्यसले गर्दा पनि अमेरिका त्यसको सपोर्टमा छ। र अर्को कुरा चाहिँ अमेरिकाको त जहिले पनि मिलिट्री बिजनेस कम्प्लेक्स छ त्यहाँ। भन्नुको मतलब चाहिँ अमेरिका जहिले पनि युद्ध, अमेरिकाको अर्थतन्त्रको मेजोरिटी हिस्सा युद्धबाट आउँछ, वार इकोनोमिक्स हो त्यो। र त्यसले गर्दा अमेरिकामा जहिले पनि हतियारहरू के हुन्छ त उत्पादन गरिरहनुपर्छ, युद्ध भइरहनुपर्छ। जति धेरै युद्धहरू भइराख्यो, जति धेरै हतियारहरूको युज भइराख्यो, अमेरिकाको अर्थतन्त्र त्यति नै मजबुत हुँदै जान्छ।
फस्टाउँछ।
त्यसले गर्दाखेरि अमेरिका त्यहाँ अनिवार्य छ। र अर्को कुरा, विश्वमा जहाँ जहाँ द्वन्द्व हुन्छ त्यहाँ चाहिँ अमेरिका अनिवार्य उपस्थित हुनैपर्छ। किन भन्दा यो सुपर पावर हो। अहिलेको स्थितिमा अमेरिका सुपर पावरमा छ र उसका आफ्ना हिडन र देखिने र नदेखिने कैयौँ खालका एजेन्डाहरू हुन सक्छन्। त्यसले गर्दा अमेरिकाको उपस्थिति त्यहाँनिर देखिन्छ।
अब एउटा अर्को प्रश्न छ, अहिलेको एकदम चाहिँ समसामयिक प्रश्नको रूपमा एकदम चर्चित जिज्ञासा छ विश्व समुदायमा। जसरी चाहिँ अमेरिकी राष्ट्रपतिले चाहिँ के अरे इरानमा जुन एउटा विनाशकारी चाहिँ क्षेप्यास्त्रहरूको प्रयोग लगायतका चाहिँ ठुल्ठुला त्यहाँका चाहिँ खमेनी त्यहाँका चाहिँ सुपर चाहिँ लिडर समेतको चाहिँ मृत्युवरण गर्ने अवस्थासम्म पुग्यो, विद्यार्थीहरू सेनाको तहस नहस भयो, मृत्युवरण भयो, अन्य सेना प्रमुखहरूले अनेक चाहिँ उथलपुथल चाहिँ भइसकेको अवस्था छ के अरे इरानमा। र यसको चाहिँ अब विश्व समुदायले पनि एकदम चाहिँ तपाईँको सिरियस भएर हेरिरहेको छ। जस्तै रसिया पनि त्यत्तिकै चाहिँ शक्तिशाली छ नि सर, अब चिन पनि चाहिँ अमेरिकालाई नै च्यालेन्ज गर्ने खालको चाहिँ सुपर पावर चाहिँ बनिसकेको अवस्था विश्वले आङ्कलन गरिसकेको छ। अब मान्छेलाई हामी समेतलाई चाहिँ अब अमेरिका र चिन कुनै दिन लड्ने अवस्था आयो भने नेपालीको चाहिँ अवस्था अवस्थिति, नेपालीको चाहिँ स्थिति के होला भन्ने त्रास पनि छ। यो विश्वयुद्ध हुने सम्भावनाको आङ्कलन पनि गरिरहेछन् यो विश्व समुदायमा अहिले सर्वसाधारण मान्छेहरूले। विश्वयुद्ध हुन्छ हुँदैन, अनि रसिया र चाइनाको भूमिका अब चाहिँ अबको यो कन्टेस्टमा के चाहिँ उपस्थित देखिन्छ उनीहरूको, र अमेरिकाले अन्तत चाहिँ के चाहिँ गर्न चाहिँ सक्ला अथवा बिचैमा छोड्ला अथवा चाहिँ यो अरबलाई ध्वस्तै पार्ने अथवा विश्वयुद्ध नै गराउने चाहिँ खालको चाहिँ एउटा कूटनीति हो के हो सर, यस विषयमा पनि प्रश्न पारिदिन म अनुरोध गर्छु।
तपाईँले विश्वका जति पनि हाम्रा सुपर पावरहरू छन्, सुपर पावर भनेको त अमेरिका मात्रै छ, अरूहरूलाई हामी ग्रेट पावर भनेर भन्छौँ। ठुला शक्तिहरू जस्तै रसिया र चाइनाहरू ग्रेट पावर हो, होइन? नेपाल जस्ताहरू कन्ट्रीहरू स्मल पावर अथवा पावरलेस कन्ट्रीहरू हो। त्यसैले यो मुख्यतया यो ठुला जुन ग्रेट पावरहरू छ यिनीहरूको कुनै न कुनै रूपमा त्यहाँ इन्ट्रेस्ट त भइ नै हाल्छ। र अब अहिले चाहिँ जुन युद्धको बेलामा चाहिँ रुस हेर्नुहोस् है, रुस युक्रेन युद्धमा फँसेको छ, त्यहाँबाट बाहिर आउन सक्ने अवस्था छैन। यद्यपि इरानको महत्त्वपूर्ण रणनीतिक साझेदारको रूपमा रुस, चीन र उत्तर कोरिया तीनवटा देशहरू अहिले देखिएको छ।
हजुर,
रुस, चीन र उत्तर कोरिया तीनटा देशले इरानलाई प्रत्यक्ष रूपमा सपोर्ट गर्छन्, सहयोग गर्न सक्दछन्, उनीहरूले एजेन्डा नै त्यो छ।
सपोर्ट
अब रुस आफ्नै युद्धमा फँसेको छ, युक्रेन युद्ध 2022देखि 4 वर्ष भइसक्यो, अझसम्म टुङ्गिएको छैन। त्यस्तै चीनका पनि आफ्नै सीमाहरू छन्, किन भन्दा चीन कुनै पनि प्रत्यक्ष युद्धमा सामेल हुन चाहन्न, किन भन्दा उसको आर्थिक विकासको एजेन्डा छ र उसको आफ्नै समस्याहरू छ, होइन? दक्षिण पूर्वी सागरमा आफ्नो समस्या छ, साउथ चाइना सीमा आफ्नो समस्या छ, त्यस्तै उसको चाहिँ फिलिपिन्ससँग समस्या छ, जापानसँग, कोरियासँग समस्या छ, अथवा चाहिँ ताइवान उसको ठुलो समस्याको जड छ। त्यसले गर्दा चीन पनि प्रत्यक्ष रूपमा युद्धमा आउन सक्ने अवस्था देखिँदैन। र उत्तर कोरियाले बेला बेलामा अमेरिकालाई अथवा दक्षिण कोरियालाई थ्रेट त दिन्छ, तर त्यसको त्यो थ्रेट चाहिँ त्यति ठुलो
अर्थ राख्दैन।
अर्थ त्यसले चाहिँ राख्दैन। त्यसले गर्दा सुपर पावरहरू इरानमै खनिन्छन् भन्ने चाहिँ मलाई लाग्दैन।
तर अब यसले अलिकति विकराल रूप चाहिँ लिन सक्छ, किन भन्दा इरान आफैमा एउटा ठुलो पावर हो कि।
हजुर।
इरान आफैमा ग्रेट पावरसम्म पुगिसकेका कन्ट्री हो। त्यसले गर्दा अरू देशहरूलाई भेनेजुएलालाई टप्काए जस्तो या चाहिँ अरू सानातिना सिरिया यस्ता चाहिँ यो अफ्रिकन कन्ट्रीहरूलाई टप्काए जस्तो इरानलाई सम्भव छैन।
सम्भव छैन।
इरान आफैमा अलिकति ठुलो पावर, ग्रेट पावर भइसकेको कारणले यसमा चाहिँ अलिकति समस्या देखिन्छ र यो युद्ध तुरुन्तै अन्त्य होला जस्तो मलाई लाग्दैन। तर अब हेर्नुहोस् है, यो युद्धले अमेरिकनहरूलाई ठुलो क्षति पुर्याउने देखिन्छ। अमेरिका प्लस उसका चाहिँ जति पनि मध्यपूर्वमा रहेका साझेदारहरू छन् ती साझेदारहरूलाई ठुलो क्षति पुर्याइराखेको छ। इरानले अहिले चाहिँ अमेरिकाका विभिन्न रणनीतिक साझेदारहरू जो चाहिँ जस्तै कुवेत भन्नुहोस्, कतर भन्नुहोस्, होइन, त्यस्तै युएई भन्नुहोस्, साउदी अरेबिया भन्नुहोस्, यी देशहरूमा निरन्तर आक्रमण गरिराखेको छ। त्यसले गर्दाखेरि हो, ती अमेरिकन जुन साझेदारहरू छन् मध्यपूर्वका, ती देशहरूले पनि अब अमेरिकालाई छिटोभन्दा छिटो यो युद्ध सक्नलाई दबाब दिइराखेका छन् कि, नत्र दुबई जस्तो देशमा चाहिँ बम पड्क्यो भने त्यहाँका मान्छेहरू, त्यहाँको जुन अहिलेसम्मको इमेज थियो नि त्यो त बालुवामा मिसिन्छ।
जहाँ जहाँ अमेरिकी क्याम्पहरू छन्, अवस्थित छन्,
त्यसले गर्दा ती देशहरूलाई पनि छिटो युद्ध रोकोस् अमेरिकाले भनेर दबाब दिनका लागि पनि इरानले ती देशहरूलाई आक्रमण गरिराखेको अवस्था छ कि। त्यसले गर्दा यो युद्ध तुरुन्तै त समाप्त होला जस्तो मलाई लाग्दैन, किन भन्दा जुन हिसाबले अमेरिकन क्यालकुलेसन थियो त्यो चाहिँ फेल खायो कि। अमेरिकन क्यालकुलेसन के थियो, यसका टप लिडरहरूलाई मारिदिने, त्यो मार्ने बित्तिकै यो चाहिँ एक किसिमको एनार्की सिस्टम, त्यहाँनिर एनार्की अराजकता उत्पन्न हुन्छ, ठुलो नेताहरू त्यहाँनिर हुँदैनन्। त्यो भएको कारणले गर्दा त्यहाँनिर चाहिँ जनताहरू सडकमा आउँछन् र सत्ता कब्जा गर्छन् र त्यसपछि आफूले भनेअनुसारको शासन गर्न पाइन्छ र यो ठुलो पावर पनि छैन भन्ने थियो। तर त्यसको बदलामा त्यस्तो उल्टो भइदियो कि त्यहाँनिर जब उच्च स्तरका सबै नेताहरूलाई मार्यो नि, पहिलो दिनमा मार्यो अमेरिकाले, त्यो मारिसकेपछि त्यहाँ झन् धार्मिक भावना ओतप्रोत भएर सबैजना झन् नेसनल युनिटी भयो कि। त्यसले गर्दाखेरि अमेरिका झन् झन् फस्दै गएको चाहिँ यहाँनिर देखिन्छ। र यो डोनाल्ड ट्रम्पलाई कसैले पनि अहिले हामीले त्यति सहजै प्रिडिक्सन गर्न सक्दैनौँ। त्यसले गर्दा कुनै पनि दिन यो युद्ध अन्त्य त हुन सक्छ छिटै पनि। ट्याकोज भन्ने चाहिँ एउटा टर्मिनोलोजी अहिले आएको छ कि ट्रम्प चिकन्स आउट अगेन, उसले छोडिदिन्छ, बिचमा एउटा डिसिजन गर्छ बिचमा छोडिदिन्छ, त्यस्तो पनि हुनसक्छ। आफ्नो डिसिजनबाट आफै ब्याक हुन सक्ने सम्भावना पनि छ। तर अब यो त्यति सजिलो चाहिँ छैन, किन भन्दा यो युद्ध चाहिँ अलिकति डिप गहिराइमै गइसकेको अवस्था देखिन्छ।
सर धन्यवाद सरलाई यो चाहिँ विशेष जानकारी चाहिँ दिनुभएकोमा हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई। अब अर्को चाहिँ एउटा जिज्ञासा चाहिँ हजुरको, अब अमेरिकाले जहिले पनि हजुरको अरबमा चाहिँ अब खाडी मुलुकहरूमा चाहिँ आक्रमण गर्न खोज्नुको चाहिँ एउटा चाहिँ अब तेल एउटा मुख्य विषय तेल छ र अर्को अब इजरायलको र चाहिँ अरबहरूको धर्मको लडाइँ चाहिँ त्यसैमा उसको चाहिँ एउटा समर्थन जहिले पनि इजरायलमा रहेर इजरायलको समर्थनमा चाहिँ सखा पार्दै चाहिँ अब खाडी मुलुकहरू के अरे अरब मुलुकहरूमा त्यसरी चाहिँ विद्रोह विध्वंस मचाइरहेछ। यसरी यसले चाहिँ सुपर पावर बनेर अनि अलिकति आफूभन्दा कमजोर देशहरूलाई चाहिँ अनि सिद्ध्याउन नै खोजिरहेछ भनेपछि विश्व समुदायले यसमा केही गर्न नसकेर मुख दर्शक बनेर बस्नु एउटा लाचारी जस्तो पनि देखिन्छ। र सर अब यसको परिणाम के होला र अब हाम्रो चाहिँ यो चाहिँ अब भारत छिमेकी भारत र नेपाल जस्ता देशहरूले यसमा कुन खालको चाहिँ एउटा भूमिका निभाउन सक्छन् र अब यसको यो युद्धको अन्त्य कहिले होला र यसको परिणाम निष्कर्ष के निक्लेला, यो विषयमा चाहिँ प्रश्न पार्नु।
एकदम सही कुरा गर्नुभयो। यो युद्ध भइराखेको छ तर अन्तर्राष्ट्रिय जगत जुन छ यो चाहिँ मूकदर्शक भएर बसिराखेको छ। अन्तर्राष्ट्रिय सिस्टम नै यस्तै हुन्छ। हेर्नुहोस्, अन्तर्राष्ट्रिय सिस्टम भनेको जहिले पनि there is anarchic system भनेर भन्छौँ कि त्यहाँ कुनै पनि त्यो अन्तर्राष्ट्रिय सिस्टममा कुनै हाइगर कमान्ड छैन, हाइगर अथोरिटी हुँदैन, त्यहाँ जसले जे गरे पनि हुन्छ। अन्तर्राष्ट्रिय कानुनहरूलाई लत्याइदिएपछि अन्तर्राष्ट्रिय कानुन आफैमा प्रयोग हुने चिज होइन, मानेपछि मात्रै हुने चिज हो। र अन्तर्राष्ट्रिय रूपमा कुनै एउटा सरकार पनि छैन, अन्तर्राष्ट्रिय रूपमा सर्वमान्य रूपमा कुनै कानुनहरू पनि छैन र अन्तर्राष्ट्रिय व्यवस्थालाई पालना गराउन सक्ने अहिलेको विश्वमा कुनै पनि त्यस्तो चाहिँ शक्तिशाली हेजेमन कन्ट्री भनेर भन्छौँ नि, त्यस्तो कन्ट्री देश पनि छैन कि। त्यो भएको कारणले यो युद्ध विभिन्न ठाउँमा विभिन्न खालका युद्धहरू भइराखेका छन्। अमेरिका आफै डिग्रेडिङ पावरको स्थितिमा छ कि, त्यो एकदमै अपग्रेडिङ हाई त्यो बढोत्तरीमा छैन कि घटोत्तरीमा भइराखेको छ। त्यसले गर्दा अमेरिकाको पनि पूर्णतया विश्वव्यापी मामलाहरूमा कन्ट्रोल रहेको अहिले देखिँदैन। र अब यहाँले जुन कुरा उठाउनु भयो नि, यो दक्षिण एसिया भारतले कस्तो भूमिका खेल्ला भन्दा भारत आफैमा सबभन्दा ठुलो पीडित हो यो युद्धबाट। किन भन्दा भारतको सारा चिजहरू कहाँबाट आउँछ त?
ए
त्यही तपाईँको इरान जुन पर्सियन गल्फ छ, पर्सियन गल्फ कन्ट्रिजहरूबाटै आउँछ उसको।
हजुर
र त्यो आउँदाखेरि स्ट्रेट अफ हर्मुज जुन छ, एकदम सानो जलडमरू छ, त्यो चाहिँ इरानले कन्ट्रोल गर्छ र संसारभरिको 20% भन्दा बढी पेट्रोलियम जुन तेलहरू छ त्यो त्यही बाटो भएर आउँछ। त्यो बाटो अहिले पूर्णतया इरानले बन्द गरिदिएको अवस्था छ। त्यसले गर्दा भारत पनि मारमा छ, चीन पनि मारमा छ, विश्वका सबै देशहरू कुनै न कुनै तवरले मारमा छन्। तपाईँ हामी पनि अब स्वाभाविक रूपमा यसको मारमा पर्छौँ। हाम्रो भान्सादेखि यसको मार सुरुवात हुन्छ र हाम्रो ढुवानीदेखि प्लेन भाडादेखि गाडी भाडा जहाँसुकै यो बढ्ने देखिन्छ। यो अनवरत रूपमा अगाडि बढ्नेछ। यसको चाहिँ सोल्युसन डोनाल्ड ट्रम्पसँग छैन अहिले, किन भन्दा डोनाल्ड ट्रम्प पनि सकेकै छैन कि उसले। त्यसले गर्दाखेरि यो समस्या विकराल भएको देखिन्छ। र अब अर्को यो यहाँले भन्नुभयो कहिलेसम्म जाला भनेर भन्नुभयो, यो यसै आकलन गर्न सकिन्न, यो लामो पनि जान सक्छ, कम्तीमा एक महिना त जान्छ जान्छ जस्तो लाग्छ मलाई। किन भन्दा यो यसका बासिटाहरू धेरै छन् कि मल्टिफेसेट मल्टिडाइमेन्सनल वार छ कि यो, त्यसो भएको कारणले गर्दा यो चाहिँ समस्या यसमा चाहिँ धेरै देखिन्छ। यो तुरुन्तै समाधान हुँदैन। त्यसले गर्दा तपाईँ हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, आम उपभोक्ताहरूले त्यतातर्फ पनि सचेत गरेर इन्धनको उपयोग घटाउने हो कि जलविद्युततर्फ चाहिँ आफू चाहिँ अलिकति अगाडि बढ्ने हो कि, यी सबै कुराहरू चाहिँ म्यानेज गर्न चाहिँ जरुरी छ।
धन्यवाद सर। आजको हाम्रो यो विश्व परिवेशसँग सम्बन्धित चाहिँ यो जल्दो बल्दो इस्युलाई हामीले चाहिँ एउटा छलफलको चाहिँ एउटा विषयवस्तु रूपमा यहाँहरू समक्ष चाहिँ प्रस्तुत गऱ्यौँ र यहाँहरूलाई केही मात्रामा चाहिँ विश्व चाहिँ राजनीति र विश्व अहिलेको टटकारो चाहिँ जुन विषयवस्तु छ, जुन इस्यु छ, त्यो इस्यु विषयमा पनि केही चाहिँ यहाँहरूले जानकारी पाउनुभयो अवश्य पनि। र आजको श्रृङ्खलालाई अब हामी लगभग यहाँ समाप्त गर्दैछौँ र आजको यो छलफलमा आफ्ना चाहिँ एकदम विशिष्ट विचारहरू चाहिँ हाम्रो दर्शकहरू समक्ष प्रस्तुत गरिदिनु भएकोमा अन्तर्राष्ट्रिय चाहिँ विषय र अन्तर्राष्ट्रिय चाहिँ जानकार श्री चक्र ढुंगाना सरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र म पनि यो आजको छलफलबाट बिदा लिन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
हस्, धन्यवाद।